अब रवि लामिछाने त चिनिहाल्नुभयो तपाईँहरूले। ए भएको सरकारी सहकारी पनि खाने, सबै खाने। अब के भन्ने, भनौँ भने अलिअलि मुख छाडिहाल्छ, लेख्न आउँछ उनीहरूलाई। मलाई त अरू कुरा के लाग्यो भने नि कृष्ण दाई, जेलमा भएको मान्छे जेल भत्काएर संसार जितेको चङ्गेज खान जस्तो खुसी भएर निस्केर हिँडिरहेको छ। के हो त्यस्तो थियो? के हो त्यो? स्वागतजी, पढेको मान्छेहरू मैले जहिले भन्थेँ, त्यो अर्काले लेखिदिएको समाचार काउन्टरमा पढेर दुनियाँ थर्काएर ठगेर खाने मान्छे यो नेता हुन सक्दैन। नेता भनेको त त्यहाँको माटोसँग मिलेको हुनुपर्छ, घाँस काटेको हुनुपर्छ, गोबरको गन्ध थाहा पाउनुपर्छ। त्यो नेता नेता हुन्छ, जनताको नेता। त्यो त विदेशीको नेता हो बनाएर ल्याएको। 1000 मान्छे त पढे लेखेका टाई सुट लाउने मान्छे किनेको रहेछ हौ पश्चिमाले, कसैले पत्याउँदैन। अब म एक्लै बोलेको बोले गर्छु। अब हेर्नुहोस् त, अब म नपढेको मान्छे, पढेका मान्छेले सबै पत्याउने। अब त्यस पछाडि के भयो? त्यो पार्टी नचल्ने भयो, विवेकशील साझा पार्टी। विवेकशील साझा पार्टी नचल्ने भएपछि त्यो पार्टी डिजल्भ भएपछि त्यसका 70% मान्छे फेरि छान्नेलाई हान्ने भनेर रवि लामिछानेको पार्टीमा गए।
छान्नेलाई हान्ने।